Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
100 दिने कामको जबकार्ड चाँडै वितरण गर्नुपर्ने माकपा नेता तारा सुन्दासको माग। सिलगडीमा मानव तस्करी प्रयास विफल, 34 जना युवती उद्धार, 3 जना दलाल पक्राउ। जीटीएले ओपीडीमा हेल्प डेस्क र उजुरी बाकस राखी बिरामीहरूको गुनासो समाधानको सुरु गर्यो पहल। सिलगडीमा थर्मोकल फोहोर व्यवस्थापनको नयाँ पहल, रेगुलेटेड मार्केटबाट सुरु हुने परियोजना।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
उच्च न्यायालयको आदेशपछि 100 दिने काम सुरु हुन लागेको भए पनि जीटीए क्षेत्रमा अहिलेसम्म जबकार्ड नवीकरण र नयाँ वितरण नभएको प्रति माकपा नेता तारा सुन्दासले चिन्ता व्यक्त गरेका छन्। उनले जबकार्ड चाँडै वितरण गर्न माग गरेका छन्।
के हो भनेदेखिलाई 2021 देखि जुन चाहिँ 100 दिने काम बन्द भएको थियो र त्यसमा तपाईहरुले नै तपाईकै मिडियामा देखाउनु भयो, यो त मैले बन्द गरेको, मैले बन्द गराइदिएको, के गर्छ तिमीहरूले, लु मैले बन्द गरिदिएको भन्थ्यो। तर अब उहाँले बन्द गरिदिएको कसले खोलिदियो थाहा छैन है। अब यस्तो कुरा पनि छ र त्यसले गर्दा म तपाईहरुलाई यो बताइराखौँ, यो कलकत्ता हाइकोर्टको कुरा 18 जुनमा कलकत्ता हाइकोर्टले एउटा जजमेन्ट दियो। यो 100 दिने काम मानव अधिकारको कुरा हो, यसले गर्दाखेरि यो बन्द गरेर राख्नु पाउँदैन भनेर दिएपछि अहिले 100 दिने काम सुरु हुने भयो। यो 1 तारिकदेखि नै, अगस्त 1 तारिकदेखि हुने कुरा भयो। र त्यसैमा एकजना अझै ठुलो बीजेपीका ठुलो लिडर, हिलको ठुलो लिडरले फेरि के भन्नुभयो, यहाँ त 1 करोड झन्डै यहाँ त हाम्रो त 1 करोड जति मान्छे के अरे 1 करोड 18 लाख बंगालमा चाहिँ फल्स जब कार्ड छ।
सिलगढी मेट्रोपोलिटनको प्रधाननगर प्रहरीले मानव तस्करीको ठूलो प्रयास विफल पार्दै डुवर्स क्षेत्रका विभिन्न चिया बगानबाट ल्याइएका 34 जना युवतीलाई उद्धार गरेको छ। प्रहरीले 3 दलालहरू गौतम रोय, पेट्रोस बेक र जयश्री पाललाई पक्राउ गरेको छ। ती युवतीहरूलाई तामिलनाडुको अविनाशी स्थित गार्मेन्ट कम्पनीमा कामको बहानामा लगिँदै थियो। युवतीहरूसँग कुनै वैध कागजात नभेटिएपछि प्रहरीलाई शङ्का लागेर उनीहरूलाई उद्धार गरिएको हो। तिनैजनालाई अदालतमा पेश गरिएको छ र प्रहरीले मुख्य गिरोहको खोजी तीव्र बनाएको छ। दार्जिलिङ जिल्ला अस्पतालको ओपीडीमा उपचारको निम्ति आउने रोगी बिरामी मानिसहरूको सुविधाको निम्ति जीटीएको पक्षबाट ओपीडी परिसरमा उजुरी दर्ता गर्नको निम्ति हेल्प डेस्कको सुविधा उपलब्ध गराइएको छ। अस्पताल सम्बन्धमा मानिसहरूलाई केही समस्या भए हेल्प डेस्कमा गएर आफ्नो उजुरी दर्ता गर्न सकिनेछ। हेल्प डेस्कमा जीटीएको पक्षबाट 2 जना कर्मचारीहरू पनि राखिएको जानकारी जीटीए सभाको उपाध्यक्ष राजेश चौहानले दिएका छन्। जीटीएका मुख्य कार्यपाल अनित थापाको निर्देशमा उक्त सुविधा उपलब्ध गराएको अवगत गराउँदै उनले भनेअनुसार मानिसहरूकै सुविधाको निम्ति उजुरी दर्ता गर्नको निम्ति बक्स पनि राखिएको छ, जहाँ मानिसहरूले आफ्नो गुनासो तथा समस्या लिखित रूपमा पनि राख्न सक्नेछन्। उजुरी दर्ता गर्नेहरूको नाम गोप्य राखिने अनि समस्या समाधानको निम्ति पहल गरिने चौहानले बताए। उनले जिल्ला अस्पतालमा अचल अवस्थामा रहेको लिफ्ट अनि एमआरआई मसिन पनि चाँडै सञ्चालनमा आउने आश्वासन दिएका छन्।
समस्याहरू आइरहेको थिए र हामी कहाँ पनि त्यो उजुरी आएका थिए। साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू कहाँ पनि त्यो रोगीहरूको निम्ति धेरै असुविधाहरू भइराखेको छ, लाइनमा बस्नुपर्छ, धेरै बेलासम्म उभिनुपर्छ भन्ने कुराहरू जुन थियो, उहाँहरूलाई असुविधाहरू जुन भइरहेको थियो, त्यो उजुरी आइसकेपछि त्यसैको आधारमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा नै आज म स्वयं अनि हाम्रो जनस्वास्थ्य विभागकै कार्यकारी निर्देशक सामदिन डुक्पाले आज यो ओपिडी हामीले यहाँ भ्रमण गऱ्यौँ अनि बिरामीहरूसित पनि र उहाँका आफन्तहरूसँग पनि हामीले बातचित गऱ्यौँ।
गर्दाखेरि धेरै असुविधाहरू देख्यौँ। देखिसकेपछि आज नै हामीले फेरि यहाँ धेरैवटा चेयरहरू जुन रोगीहरू आउँदा बस्ने उहाँहरूको असुविधाहरू जुन थियो, उभिनुपर्ने थियो, त्यो हामीले लगाइदिएका छौँ है। तपाईँहरूले देख्नुभएको छ, लगाइदिएका छौँ। र विशेष हामी आम नागरिकलाई पनि त्यही भन्छौँ, तपाईँहरूको प्रत्येक दुःख कष्टमा हामी छौँ। हामी तपाईँहरूले जुन हामीलाई सुझाव सल्लाह दिनुहुन्छ त्यो मुताबिकले हामी काम गर्दै जाँदैछौँ। र अब केही त्यस्तो असुविधाहरू हुन्छ, असुविधाहरू आइसकेपछि सोझै।
कोलकातापछि सिलगढी नगर निगमले थर्मोकल फोहोर व्यवस्थापनमा कदम चालेको छ। पहिलो चरणमा रेगुलेटेड मार्केटमा यो विशेष परियोजना लागू गरिनेछ। आज मेयर गौतम देव, एमएमआईसी सदस्यहरू, बजार प्रतिनिधिहरूको उपस्थितिमा नगर निगम सभा कक्षमा छलफल सम्पन्न भयो। नगर निगमको टोलीले हालै कोलकाताको थर्मोकल व्यवस्थापन प्रक्रिया अवलोकन गरेर सो अनुभव बैठकमा साझा गरेको थियो। 15औं वित्त आयोगको अनुदानबाट सञ्चालन हुने उक्त योजना अन्तर्गत बजारलाई आधुनिक बनाउँदै नाली प्रणाली सौन्दर्यकरण र थर्मोकल व्यवस्थापनमा प्राथमिकता दिइनेछ। नगर निगमको यो कदमबाट सिलगढीलाई वातावरण मैत्री बजारतर्फ अघि बढाउने विश्वास व्यक्त गरिएको छ।
ওই আজকে আমরা থার্মোকল ম্যানেজমেন্ট নিয়ে কলকাতা ছাড়া অন্য কোথাও নেই। কলকাতায় এরকম প্ল্যান্ট আছে, হাওড়া কোলে মার্কেট, ধাপায়। আমরা রেগুলেটেড মার্কেটে একটা থার্মোকল ম্যানেজমেন্ট প্রজেক্ট, সেটা আমাদের এমআইসি এবং আমাদের কনজারভেন্সি যে চার্জে আছে তারা কলকাতায় গিয়ে দেখে এসছেন। সেটা নিয়ে আমরা পাওয়ার পয়েন্ট দিয়ে আলোচনা হয়েছে। আরএমসির লোকেরা ছিলেন, ব্যবসায়ীরা ছিলেন, আমাদের সমস্ত অফিসাররা ছিলেন। সেই প্রজেক্টটা নিয়ে আমরা এগোবো। 15 ফাইন্যান্স থেকে ফান্ডিংয়ের আমাদের অভাব নেই। আমরা ওই জায়গাটা আরএমসির সাথে কথা বলছি, সমস্ত প্রথা নির্ধারণ হচ্ছে করে এই কাজটা আমরা থার্মোকল যাতে ইতস্তত বিক্ষিপ্ত ছড়িয়ে না থাকে, খুচরো বাজারেও থার্মোকল ব্যবহৃত হয়, রেগুলেটেড মার্কেটে মেন ব্যবহৃত হয় এবং অন্যান্য জায়গাতেও হয়। সেই।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले 1912मा निर्मित ऐतिहासिक भिक्टोरिया फल्स पुलको जीर्ण अवस्थाप्रति चिन्ता व्यक्त गर्दै सामूहिक श्रमदानद्वारा पुनर्निर्माण गर्ने घोषणा गरेका छन्। जीटीएले 2015मा बाचा गरे पनि अझैसम्म कुनै कारबाही नभएको उल्लेख गर्दै एडवर्डले यस अभियानलाई समुदायको आशा र एकताको प्रतीक बनाउने बताए। पुलसँगै रहेको मन्दिरलाई पनि पुनर्निर्माण गरिनेछ। भारतीय जनता पार्टी सिक्किमले गान्तोक जिल्लाको मण्डल स्तरीय समिति गठन सफलतापूर्वक सम्पन्न गरेको छ। आज गान्तोकको सिटी अफिसमा आयोजित बैठकमा पार्टीका राज्य अध्यक्ष डाक्टर डीआर थापा, महासचिव अर्जुन राई, जिल्ला अध्यक्ष पेम्बो दोर्जे लेप्चा, प्रवक्ता पासाङ ग्याली शेर्पा, मण्डल अध्यक्षहरू तथा अन्य कार्यकर्ताहरूको उपस्थितिमा नयाँ समिति घोषणा गरिएको हो। नयाँ कार्यकारिणी सदस्यलाई सम्मान गर्दै आगामी जिम्मेवारी सफलतापूर्वक वहन गर्न शुभकामना दिएको थियो। अध्यक्ष थापाले मोदी सरकारद्वारा सञ्चालित जनकल्याणकारी योजनाहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै सङ्गठन सुदृढ गर्न सहकार्यको आवश्यकता औँलाएका थिए। पार्टीले आगामी दिनमा राज्य स्तर र जिल्ला स्तरको समिति पनि गठन गर्ने जनाएको छ। सिलगढीको सेवक रोड स्थित पीसी मित्तल बस टर्मिनस क्षेत्रमा सोमबार बिहानदेखि सिटी अटो चालकहरूले टोटो रिक्साको अवैध सञ्चालन विरुद्ध गाडी चलाउन रोकेर विरोध प्रदर्शन गरेका छन्। उनीहरूको भनाइमा सालुगढादेखि बेङ्गाल सफारीसम्म टोटोको निषेधित रूटमा अवैध सञ्चालनले उनीहरूको जीविकामा असर परेको छ। विरोधमा सालुगढा, सेवक रोड, भेनस मोड, कोर्ट मोड, एनजिपी र फुलबारी रोडका सिटी अटो चालकहरू सहभागी थिए। उनीहरूले चेतावनी दिएका छन् कि प्रशासनले छिट्टै कारबाही नगरे अस्थायी नभई अनिश्चितकालीन हडताल गर्न बाध्य हुनेछन्। प्रदर्शनपछि चालकहरूले भक्तिनगर थाना, ट्राफिक विभाग, एसडिओ र आरटिओ कार्यालयमा लिखित उजुरी दिने जानकारी दिएका छन्।
বক্তব্য একটা ছিল যেটা আমাদের চেকপোস্টের ওই পারে যাতে না যায়, আর যেটা স্টিকার দেওয়া হয়েছে সেই স্টিকার অনুযায়ী কাজ করুক, কিন্তু না, সব স্টিকারই এখানটায় এই সেবক রোডে ঢুকে যাচ্ছে গাড়ি, ওর জন্য গ্যাঞ্জাম হচ্ছে, আমাদেরও টিপ কমে যাচ্ছে,
কিন্তু আপনাদের প্রচুর সমস্যার মুখে পড়তে হচ্ছে।
বহুত সমস্যা, 2 টিপ থেকে 3 টিপ হচ্ছে এই জামের জন্য। তার মধ্যে এই শালুগাড়ায় যে একটা কাজ হচ্ছে এত বিশাল বড়, ওই জামের জন্য আরও বেশি আমাদের বিরক্ত হচ্ছে। তার মধ্যেও 100, 200, 300 টোটো ওইখানটা ঢুকে যাচ্ছে।
প্রশাসনের দ্বারস্থ হয়েছিলেন?
আমরা বলা হয়েছে, প্রশাসন থেকে আমাদেরকে বলা হয়েছিল, দেখতেছি এটা নিয়ে দুই একদিন দেখার পরে যেরকম সেরকমই আবার চলা শুরু করছে।
মনে হচ্ছে আপনাদের এই অবস্থানে কি
এখন যদি আমাদের এইটা দাবি যদি না মানে, আমাদের মোটামুটি 2-3 দিন আমরা স্ট্রাইক করে রাখবো।
কি নাম আপনার?
হ্যাঁ, সমস্যা না মিটবে ততদিন আমরা এটা স্ট্রাইক থাকবে।
কি নাম আপনার?
সুশান্ত সরকার।
हिजोदेखि परेको अविरल झरीले दार्जिलिङ पूर्वबजार खण्ड अधीनस्थ लोधोमा 2 ग्राम पञ्चायतको छोटा हट्टामा माथिबाट आएको पहिरोले रिम्बिक लोधोमा क्षेत्रबाट छोटा हट्टा हुँदै सुम्बुक भएर बिजनबारीसम्म जोड्ने मूल सडक बन्द भएको छ भने पहिरोको कारणले छोटा हट्टा निवासी नन्दु राईको घर जोखिममा पुगेको जानकारी प्राप्त भएको छ। खरसाङ महकुमा अस्पतालमा क्षयरोग मुक्त अभियान अन्तर्गत सचेतना कार्यक्रम र क्षयरोगका 36 जना बिरामीलाई पोषणयुक्त खाद्यान्न वितरण कार्यक्रम सम्पन्न भएको छ। भारत सरकार र पश्चिम बङ्गाल सरकारको क्षयरोग मुक्त अभियान घोषणा पश्चात इन्डियन रेड क्रस सोसाइटी र खरसाङ महकुमा अस्पतालको सहयोगमा यो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा खरसाङ महकुमा शासक आइएएस बिन्दाबासिनी तेजा दीपक, नगरपालिकाका चेयरम्यान बिग्रेन गुरुङ र भाइस चेयरम्यान सुभाष प्रधानले सम्बोधन गरे। सचेतना कार्यक्रम र पोषण वितरणपछि बिरामीहरूको आगामी 6 महिनासम्म फलोअप गरिने जनाएको छ। यस अभियानको उद्देश्य क्षयरोग मुक्त खरसाङ निर्माण गर्नु रहेको बताइएको छ।
यो जुन चाहिँ भारत सरकार र गभर्मेन्ट अफ वेस्ट बेङ्गालले जुन चाहिँ टिबी पेसेन्टहरूको लागि चाहिँ यो मुक्त भारत अभियान भन्ने एउटा जुन चाहिँ प्रोग्राम है, मुक्त टिबीको जुन चाहिँ एउटा प्रोग्राम सेट गरेको छ र त्यसमा चाहिँ के कस्तो भनेर भन्दाखेरिदेखि लागि जुन चाहिँ टिबी पेसेन्टहरूलाई जुन चाहिँ औषधि दिइन्छ है र त्यो 6 महिना 1 वर्षको जुन चाहिँ कोर्स हुन्छ त्यो अवधिभित्र चाहिँ एउटा गभर्मेन्ट अफ इन्डिया र वेस्ट बेङ्गालको इनिसिएटिभमा चाहिँ जुन चाहिँ ट्युबरकुलोसिस मुक्त अभियान भन्ने एउटा जुन चाहिँ प्रोग्राम सेट गर्यो र त्यो सेट गर्दाखेरिदेखि चाहिँ ट्युबरकुलोसिस यहाँ खरसाङ सब डिभिजन हस्पिटलको ट्युबरकुलोसिस युनिट र एडमिनिस्ट्रेसन र इन्डियन रेड क्रस सोसाइटी हामी बसिकन चाहिँ हामीले यो बात गर्दाखेरिदेखि लागि चाहिँ यहाँ म्युनिसिपालिटी र खरसाङ ब्लकका जति पनि टिबी पेसेन्टहरू छ उहाँहरूलाई चाहिँ कस्तो किसिमले चाहिँ एउटा एडिसनल न्युट्रिसन सपोर्ट गर्न सक्छौँ, किनभनेदेखिको लागि जति पनि बिमारीहरू छन् र उहाँहरूले यो होइन कि एकदेखिको लिएर दसैँजना पेसेन्ट भयो भने पनि पर्याप्त मात्रामा जुन चाहिँ किसिमको एउटा न्युट्रिसन डाइट पाउनुपर्ने नपाइरहेको छन् कि भन्ने एउटा प्रश्न गर्दाखेरिदेखिको लागि चाहिँ एसडिओ अफिसमा एउटा यो प्रोग्राम अन्तर्गत एउटा मिटिङ गऱ्यौँ र Indian red cross society SDO स्वयं नै चेयरम्यान भएकोले गर्दाखेरि चाहिँ रेड क्रस सोसाइटीलाई एउटा दायित्व सुम्पिदिनु भयो कि यो जुन चाहिँ प्रोग्राम र म्युनिसिपालिटीभित्रको जति पनि ट्युबरकुलोसिसका पेसेन्टहरू छन् उहाँहरूलाई चाहिँ कस्तो किसिमले एउटा सपोर्ट, न्युट्रिसन सपोर्ट दिनुपर्ने र त्यो विषयलाई गर्दाखेरिदेखिको आज हामीले यो 28 तारिकको दिन यो कार्यक्रम यहाँनिर सम्पन्न गर्यौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट गोक 2 ग्राम कमिटिको प्रतिनिधि टोलीले ग्राम पञ्चायतका प्रधान एन्डुप लेप्चा लगायत प्रशासनिक अधिकारीहरूसँग सोमबार भेटवार्ता गर्दै विविध स्थानीय समस्याहरू उठाएको छ। समष्टि सहसंयोजक सूर्य कुमार राईको नेतृत्वमा पुगेको टोलीले कार्यालय पुरानै स्थान पदेङमा सर्नुपर्ने, विकास कार्य गुणस्तरीय र पारदर्शी हुनुपर्ने लगायतका मागहरू प्रस्तुत गरेको थियो। प्रधान लेप्चाले कार्यालय 2 महिनाभित्र सर्ने प्रतिबद्धता जनाउँदै जनताको हितमा पारदर्शी रूपमा काम हुने आश्वासन दिए। उक्त टोलीमा सभापति विकास राई, सचिव अम्बर निरौला, भक्तराज राई, डीके सुब्बा लगायतको सहभागिता रहेको थियो। याद रहोस्, गोक 2 को भवन 2017 को आन्दोलनमा जलेको थियो र अहिले पुनर्निर्माण अन्तिम चरणमा छ।
आज गोक्टु ग्राम पञ्चायतभित्रको जुन एउटा हाम्रो आइजिजिएफ पार्टीको जुन प्रतिनिधि मण्डललाई लिएर हामी ग्राम पञ्चायत हाउससँग प्रधान, उपप्रधान, एई सेक्रेटरी र सम्पूर्ण अन्य स्टाफ लगायत इलेक्टेड मेम्बरहरूसँग हाम्रो एउटा बातचित भयो। र बातचित गर्नुको विशेष उद्देश्य अब मेन कुरो चाहिँ हाम्रो यो गोक्टु ग्राम पञ्चायत अफिस, अब हाम्रो 9वटा वार्डमा सेन्ट्रलमा एउटा परेको ग्राम पञ्चायत अफिस पहिला 17को आन्दोलन अलिकति त्यसलाई जलाइदियो र त्यसले गर्दाखेरि केही समयको निम्ति यहाँनिर कोलबुङमा एनआरजिएस।
आउँदो 28 अगस्टमा हुने तृणमूल छात्र परिषदको ऐतिहासिक छात्र सभा सफल बनाउन सोमबार सिलगढीको महात्मा गान्धी चोकस्थित एक होटलमा तयारी बैठक सम्पन्न भयो। बैठकमा राज्य तृणमूल छात्र परिषद अध्यक्ष तृणाङ्कुर भट्टाचार्यले विद्यार्थी र नेताहरूसँग सभा तयारी, सहभागिता र युवाको भूमिका विषयमा छलफल गरे। कार्यक्रममा mayor Gautam Deb, deputy mayor Ranjan Sarkar, सभाधिपति अरुण घोष लगायत नेताहरूको पनि उपस्थिति रहेको थियो।
বিশ্ববিদ্যালয় গেটে যাবে, মিটিং করবে এবং আগামী দিনের ভালো ছেলে মেয়েদেরকে তুলে আনার লক্ষ্য, যাতে তারা ভালোভাবে রাজনীতিতে আসতে পারে, আরও ভালো ছেলেমেয়েরা উঠে আসে। এবং অবশ্যই মমতা বন্দ্যোপাধ্যায় আদর্শে, অভিষেক বন্দ্যোপাধ্যায়ের সেনাপতিত্বে আগামী 28শে আগস্ট যে একটা বৃহত্তর ছাত্র সমাবেশ হতে চলেছে এবং সর্বকালের সর্বশ্রেষ্ঠ তো গতবারই হয়েছিল, এবার যাতে সেই রেকর্ডকে আমরা ভেঙে দিয়ে আরও উঠতে পারি তার ব্যবস্থা করার জন্য আমরা আজকে এখানে এসেছি।
কলেজ নির্বাচন নিয়ে কোনো
আমরা আশা রাখছি তো নির্বাচনের জন্য প্রস্তুত, আমরা সবাইকে সেভাবে রেডি রাখছি, দেখা যাক তারপর কি হয়।
মৃণাঙ্কতে একটা জিনিস দেখা যাচ্ছে, উত্তরবঙ্গের বিভিন্ন চা বাগান থেকে গত 21 তারিখ 56 জন, গতকাল 34 জন নারীকে পাচার করা হচ্ছিল তামিলনাড়ুতে। আপনারা বিভিন্ন জায়গাতে ক্যাম্প ফ্যাম্প করেন, কিন্তু এই চা বাগানগুলোতে কি কোথাও গিয়ে সচেতনতা বাড়াবেন?
দেখুন, এই ব্যাপারগুলো সম্পর্কে এখন আমি জানি না, আপনার থেকে শুনলাম। আমি শুধুমাত্র এটা বলতে পারি, মমতা বন্দ্যোপাধ্যায় এমন একজন নেত্রী যিনি বাংলার প্রত্যেকটি মানুষের সুখ দুঃখের খেয়াল রাখেন এবং তাদের নিরাপত্তা সুনিশ্চিত করেন।
एक कार्यक्रमको साथमा BSMI school दार्जिलिङका संस्थापक तथा प्रधानाध्यापक डाक्टर प्रताप सिंह राईकृत पुस्तक the little rugged of Darjeeling on the other side आइतबार विमोचन गरियो। विद्यालय प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा पूर्व पार्षद नेत्र ठकुरी प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनीबाहेक विद्यालयका पूर्व शिक्षक शिक्षिकागण, भूतपूर्व विद्यार्थीहरू लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। मुख्य रूपमा दार्जिलिङ पूर्व झारखण्डका विभिन्न क्षेत्रहरूमा केन्द्रीय रचनाहरू समेटिएको पुस्तक अङ्ग्रेजी भाषामा छापिएको छ भने पुस्तकको माध्यमले विद्यालयका भूतपूर्व विद्यार्थी, शिक्षक शिक्षिका लगायतलाई एकै मञ्चमा ल्याउने काम गरेको पूर्व विद्यार्थी सेरोन डेभिड राईले बताएका छन्।
पनि हाम्रो च्यानलमा र विशेष गरी आज जुन चाहिँ एउटा ऐतिहासिक एउटा तपाईँको बुकको विमोचन भयो है, र तपाईँलाई आज कस्तो लागिरहेछ अनि तपाईँले के मेसेज दिन चाहनुहुन्छ?
विशेष गरी आज एउटा ऐतिहासिक दिन भनिहाल्नुभयो र एकदमै मेरो लागि चाहिँ हर्षको दिन भयो। तर मलाई चाहिँ के महसुस भयो भने सायद यो त मेरो त के कार्यको अन्त त होइन, अब यहाँ त नयाँ पो बीज रोपन गरेर फेरि नयाँ गरेर र यो मैले रोपेको बीजलाई र फेरि तपाईँहरू सबै मिडियाहरू र साथीभाइहरू र मेरो भूतपूर्व छात्रहरू र गुरुआमाहरू आएर चाहिँ एउटा अझै प्रोत्साहन बढेको छ र सायद केही न गर्नुपर्छ जस्तो लाग्दैछ।
अनि तपाईँले के मेसेज दिन चाहन्छ आफ्नो विद्यार्थीहरूलाई?
विद्यार्थीलाई त के मेसेज दिनु र उहाँहरूलाई त जन्मभरि नै दिइरहेको छ र उहाँहरूले पालन गरि नै रहेको छ। अनि चाहिँ यसरी नै कि अब हामी चाहिँ हामीले आफ्नै खट्नु खानुपर्छ, अरू कसै निर्भर हुनुहुन्छ। र हाम्रो बुढापाकाहरूले चाहिँ यही भन्छ कि थिङ्क यङ लिभ यङ भन्न चाहन्छु। धन्यवाद।
खरसाङ नयाँ बजार स्थित बाङ्गे डाँडा परिसरमा निर्माणाधीन ग्रीन तारा गुम्बामा खरसाङवासीको सुख शान्ति र समृद्धिका लागि विशेष पूजा अर्चना सम्पन्न भएको छ। तारा छोग्याप्पा कारवाङ मन्टिभेटका प्रमुख लामा मिङमा पाल्देन, कुशेला चिमी लामा आनिरू र अन्य सदस्यहरूको उपस्थितिमा सम्पन्न सो पूजा जीटीए प्रमुख अनित थापाको सहयोगमा निर्माण भइरहेको गुम्बामा आयोजित गरिएको हो। प्रमुख लामा पाल्देनले अनित थापाप्रति कृतज्ञता व्यक्त गर्दै गुम्बाले सम्पूर्ण खरसाङलाई लाभ पुग्ने बताएका छन्।
अनि टासी देले खमरिम दा अनि आजको दिन ड्रुक्पा छेसी भने ड्रुक भने चाहिँ अब 4 महिनालाई दावा ड्रुक्पा भन्छ। अब टिबेटी भाषालाई 4 महिनालाई अगाडि 6 महिनालाई क्या ड्रुक्पा छेसी छेसी भने 4 गते आजको दिन ड्रुक्पा छेसीको दिन यो संसारले नै यो तिथि मानिरहेको छ है। हाम्रो बुद्ध गौतम बुद्धको एउटा तिथि, चारवटा एउटा तिथि चाहिँ अब यो ड्रुक्पा छेसी भयो है, अनि एउटा सागा दावा भयो है, लाभाब दिछिन भयो है। अन्त त्यसरी नै एउटा चारवटा चाहिँ एउटा दिछिन सी दिछिन खेपर चाहिँ एकदम त्यो तिथि चाहिँ राम्रो भनेर चाहिँ अब संसारले मान्नुहुन्छ यो। त्यसले गर्दा चाहिँ आजको दिन चाहिँ अब सानो यहाँ एउटा हाम्रो बेङडारा भन्छौँ, खै नाम त त्यही नै है। अब सबभन्दा अगाडि सब कसलाई म एउटा हात जोड्नु, कसलाई थुजी छे, कसलाई धन्यवाद भन्नु चाहे।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको आयोजनामा आइतबार भव्य रूपमा शहीद दिवस मनाइएको छ। पहिलो चरणमा रेलिङ स्कुल लाइन स्थित शहीद वेदीमा क्षेत्रीय सभासद सतीश पोखरेल सहित 3 ग्राम पञ्चायतका प्रतिनिधिहरू सहित परिवारहरू र पार्टी पदाधिकारीहरूले श्रद्धाञ्जली अर्पण गरे। दोस्रो चरणको कार्यक्रम रेलिङ जुनियर बेसिक स्कुल भवनमा समष्टि सल्लाहकार प्रेम कुमार छेत्रीको अध्यक्षता र सभासद पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भयो। कार्यक्रममा शहीद परिवारहरूलाई खदा ओढाई सम्मान गरिएको थियो। उपस्थित अतिथिहरूमा पेम्बा मोक्तान, सन्तोष गुरुङ, रोशन तामाङ, देवेन तामाङ, डाक्टर कमर पोखरेल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम सञ्चालन महासचिव रोशन तामाङले गरेका थिए। खरसाङ पिबी रोड स्थित पेमा साङछोइ खोर्लिङ गुम्बामा गुरु रिम्पोचेको जन्मजयन्तीको अवसरमा 10 दिवसीय वज्र गुरु जप सुरु गरिएको छ। 26 जुलाईदेखि प्रारम्भ भएको कार्यक्रममा दैनिक पूजा अर्चना भइरहेको छ। गुम्बाका धर्मगुरु लामा डुप्लाका अनुसार 4 अगस्टमा गुरु रिम्पोचेको मूर्ति खरसाङ बजार वरिपरि परिक्रमा गरिनेछ र सिक्किमको छोर्तेन गुम्बाबाट लाचुङ टुल्कु रिम्पोचेबाट वाङ अभिषेक पनि प्रदान गरिनेछ। कार्यक्रमको उद्देश्य शान्ति र समृद्धि फैलाउने रहेको छ।
पेमा सङ्घ छोकरलिङ गुम्बामा अस्ति 26 तारिकदेखि लिएर आज 4 तारिकसम्मको जुन यो हाम्रो वज्रगुरु जप छ, यो वज्रगुरु जप आज तेस्रो दिन हो। आज तेस्रो दिनमा मात्रै नभएर आज हाम्रो छेकर दुइछेन पनि भनिन्छ। यो छेकर दुइछेन चाहिँ किन भनेको भन्दाखेरि चाहिँ आजको दिनलाई चाहिँ हामीले किन महत्त्वपूर्ण राखेको भन्दाखेरि आजको दिनमा भगवान् बुद्धले पहिलो धर्म प्रवचन गर्नुभएको दिन, पहिलो धर्म प्रवचन गर्नु, फर्स्ट टिचिङ गर्नुभएको दिनलाई आज हामीले यो दिनलाई तेस्रो दिनलाई छेकर दुइछेन पनि भनिन्छ। अनि तिथि र पात्रको अनुसारले भन्नुपर्दा यो तिथिमा चाहिँ हामीले ढुक्पा छेसी भनेर भनिन्छ। र ढुक्पा छेसी चाहिँ किन भनेको भन्दाखेरि हाम्रो टिबेटन पात्र अनुसारले टिबेटन महिनाको आज छठौँ महिना सुरु भएर आज 4 तारिक बितिसकेको छ। आजको दिनमा चाहिँ 4 तारिक हो र आजको दिनमा यो ढुक्पा छेसी यो टिबेटन महिनाको 4 तारिकको दिनलाई चाहिँ ढुक्पा छेसी किन मानेको भन्दा चाहिँ त्यो छेसीको दिन आजको दिनलाई चाहिँ हामीले महत्त्वपूर्ण किन मानेको भन्दाखेरि चाहिँ भगवान् बुद्धले बोधिज्ञान प्राप्त जस्तै बोधिज्ञान प्राप्त चाहिँ साखा दावा जुन जति साखा दावा महिना हामीले मान्ने गर्छ।
भानु जयन्तीको अवसर पारेर 13 जुलाईमा घुम हिटी सार्वजनिक भवनमा घुम हिमालयन रनर्स नामक संस्था गठन गरिएको थियो। संस्थाको प्रमुख उद्देश्य युवा युवतीलाई कुलतबाट टाढा राख्दै बिहानको समयलाई स्वास्थ्यका लागि उपयोग गर्नु रहेको संयोजिका पासाङ लमु शेर्पाले जानकारी दिइन्। 27 जुलाईमा आयोजित दोस्रो सभामा 27 सदस्यलाई नाम अङ्कित जर्सी वितरण गरिएको र आगामी 15 अगस्टमा रन फर फन दौड प्रतियोगिता आयोजना गरिने सभापति बुद्ध लामाले बताए। संस्थाको मूल सचिव निमा यल्मु, कोषाध्यक्ष फिन्जो वाङदी डुक्पा, प्रमुख सल्लाहकार पेमा छिरिङ डुक्पा सहित अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
कमिटी पनि हामीले तयारी गरेछौँ र हामी समक्ष अहिले घरिघरि घुम क्षेत्र लगाएर, घुम जोरबङ्गलो क्षेत्र सबै लगाएर 27 जना व्यक्तिहरू हामीसँग जोडिसकेका छौँ र अझै पनि हामीसँग जोडिन लागिरहेको छ। र यसको खोल्नुको तात्पर्य के हो भन्दाखेरि अझ हामी बिहान उठ्छौँ, दौड लगाउँछौँ अनि दौड लगाएर के गर्छौँ, आफ्नो शरीरलाई स्वस्थ राख्छौँ। अनि शरीर स्वस्थ हुनु भनेको मतलब के हो भन्दाखेरि तपाईँलाई थाहा भएको कुरो हो। र एउटा व्यक्ति स्वस्थ हुनु भनेको एउटा राष्ट्र स्वस्थ हुनु, एउटा देश स्वस्थ हुनु र यही देशलाई हेल्दी देश बनाउनुको निम्ति आज हामी एउटा हिमालयन रनर्स भनेर हामीले एउटा संस्था हामीले स्थापित गरेको छौँ।
से नो टु ड्रग्स सन्देशलाई प्राथमिकता दिँदै सेवक बजारमा नेताजी युथ क्लब र एन्टी ड्रग कमिटी सेवकको संयुक्त आयोजनामा नकआउट फुटबल टुर्नामेन्ट सुरु भएको छ। उद्घाटन समारोहमा पूर्व राज्यसभा सांसद शान्ता छेत्री, सेवक चौकी प्रभारी तपन कुमार दास लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। 12वटा टिम सहभागी उक्त प्रतियोगिताको उद्घाटन खेल कालीजोडा युवा परिवार र सालुगोडा राजफाप्री बीच भएको थियो। टुर्नामेन्टको फाइनल खेल 15 अगस्टमा हुनेछ। कार्यक्रममा बोल्दै शान्ता छेत्रीले गाउँलाई ड्रग्स मुक्त बनाउन जन सहभागिताको आवश्यकता औँलाइन् भने ओसी दासले अदालतमा साक्षीहरूले साथ नदिँदा दोषीहरू छुटिरहेको भन्दै चिन्ता व्यक्त गरे। कमिटिका विमल रोयले ड्रग्स विरुद्धको लडाईँमा गम्भीर समर्थनको अपिल गरे। आयोजक देश लामाले खेल र समाज सुधारका लागि निरन्तर योगदान दिने प्रतिबद्धता जनाएका छन्।
सर्वप्रथम तपाईँको यस च्यानलका सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार, गोर्खे अभिनन्दन, जय गोर्खा भन्दै आज सिबोकको यो खेल मैदानमा सिबोक बजारको नेताजी युथ क्लब साथसाथै एन्टी ड्रग जुन एसोसिएसन छ अनि साथसाथै यहाँको लोकल प्रशासन हाम्रो पुलिस डिपार्टमेन्टका हाम्रा ओसी साहेब हुनुहुन्छ, उहाँको तत्परतामा यो जुन चाहिँ आज टुर्नामेन्ट भयो है। हुन त यो मेरो सेकेन्ड टाइम हो, यहाँ पहिला पनि म आएको थिएँ र आज यस भव्य एउटा टुर्नामेन्टमा जुन सबैको है तिन एउटा एसोसिएसनकै तत्त्वावधानमा एउटा राखिएको जुन फुटबल टुर्नामेन्ट छ, यो प्रि इन्डिपेन्डेन्स डेको टुर्नामेन्ट भनौँ, अब फाइनल फेरि इन्डिपेन्डेन्स डेमा पनि हुन्छ। र आज टुर्नामेन्टमा जुन फुटबल खेलाहरू भइरहेको छ, सिनियर भर्सेस जुनियर पनि छ र सबैलाई मेरो शुभकामना छ, राम्रो हो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।